सर्वप्रथम दुर्गा प्रसाईको यो भनाइ सुन्नुहोस्।
तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्, गरङ र जानुहोस् त खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन।
मेडिकल व्यवसाय दुर्गा प्रसाई पछिल्लो समयमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भन्दा विभिन्न आन्दोलन तथा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्। उनकै नेतृत्वमा भएको कार्यक्रममा अथवा चाहिँ हिन्दू राष्ट्र राजसंस्था फर्काउनुपर्छ भन्दै आन्दोलन गरिएको थियो। त्यो आन्दोलनमा समेत केही व्यक्तिहरूको ज्यान समेत गुमेको थियो र त्यस यता देशमा चाहिँ अलिकति युद्ध स्थिति अथवा चाहिँ देशमा अलिकति अशान्ति भएको जनताहरूले महसुस गरिरहेका छन्। फेरि पनि उनले चाहिँ मङ्सिर 7 गतेबाट चाहिँ राजसंस्था पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भन्दै आन्दोलन गर्ने तयारी गरेका छन् र चाहिँ 20 लाख मान्छेहरू भारतबाट ल्याउने र आन्दोलनमा उतार्ने समेत अथवा नेपाली जो भारतमा गएका थिए त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपालमा ल्याएर आन्दोलनमा सक्रिय बनाउने भनेर उनले घोषणा पनि गरेका छन्। र आज चाहिँ पत्रकारहरूसँग बोल्दै चाहिँ उनले चाहिँ र आफ्ना चाहिँ जो भूमिहीन भनिएका छन्, कथित सुकुम्बासी भनिएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उग्र रूप गराउनको लागि, उनीहरूलाई उग्र गराउनको लागि, उनीहरूलाई चाहिँ एकदमै मनोबलमा वृद्धि गर्नको लागि यदि बालेन शाहले तपाईँ घर भत्काउन आए अथवा चाहिँ त्यसलाई चाहिँ बिगार्न आयो भने चाहिँ बालेन शाहकै घरमा गएर चाहिँ उनको श्रीमतीलाई बाहिर निकाल्ने, छोरीलाई अथवा को घरको सन्तानलाई बाहिर निकाल्ने र बालेन शाहकै घर चाहिँ खुँडा खुकुरी लिएर चाहिँ भत्काउन जाने भन्ने खालको यसरी चाहिँ कानुनी राज्य भएकोमा, गणतन्त्र भएको देशमा चाहिँ यस्ता खालको अभिव्यक्ति दिने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा पक्कै पनि ल्याउनुपर्छ। र बालेन्द्र शाहले मुद्दा दिउन् अथवा नदिउन् अथवा कुनै व्यक्तिले मुद्दा जारी केटानी दियोस् अथवा नदियोस्, खुँडा खुकुरी लिएर चाहिँ कसैको घरमा पस्नुपर्छ पस भन्दै गर्दाखेरि नेपाल सरकार र नेपाल प्रहरीले मुखदर्शक बनेर हेर्नु हुँदैन। हामीलाई जाहेरी आएको छैन, हामीलाई किटानी आएको छैन, हामीले पक्राउ गर्न मिल्दैन भनेर चाहिँ त्यो संविधान, त्यो नीति, त्यो नियम र त्यो कानुन कागजको खोस्टामा पोको पारेर राख्नु हुँदैन। त्यसलाई चाहिँ संविधान आफै बोल्दैन, संविधानलाई बोल्ने बनाउनुपर्छ। त्यो बोलाउने अथवा त्यो गराउने चाहिँ तपाईँहरूको हातमा छ र देशमा अशान्ति फैलाउने यस्ता अराजक तत्त्वहरू, अराजक व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा पक्कै पनि ल्याउनु पर्दछ। दुर्गा प्रसाईका 99वटा कुराहरूमा मेरा सहमति होला, तर यस्ता अराजक गतिविधिहरूमा चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि जनताको पक्कै पनि चाहिँ सहमति रहने छैन भन्ने कुरामा हामी विश्वस्तता छौँ। साथसाथै प्रमाणविहीन कुराहरू भिक्टर जुन रुटिन अफ नेपालभन्दा नेपालकै ठुलो पेज अथवा चाहिँ व्यक्तिले सञ्चालन गरेको पेजहरूमा चाहिँ एकदमै ठुलो टप 10मै पर्ने र धेरै नेपालीहरूले चाहिँ मन पराएका मिलियनौँ सब्सक्राइबर अथवा मिलियन लाइक्स फलोवर्स भएका पेजका सञ्चालक भिक्टर पौडेलले मन्त्री बनाउनुको लागि अहिलेको मन्त्रीमण्डलले उनले बनाएको र उनले मन्त्री अहिलेको बब्लु गुप्तालाई बनाउनुको लागि 2 करोड घुस लिएको समेत तथ्यहीन कुराहरू गरेका छन्। र यस विषयमा हामीले भिक्टर पौडेलसँग समेत कुराकानी गर्दाखेरि तथ्यहीन रहेको र यस्ता व्यक्तिहरूलाई चलाउनुभन्दा चाहिँ हामी नचलाएर थपक्क बस्ने, किनभने काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने खालको टिप्पणी समेत भिक्टर पौडेलले हामीलाई कुनै सञ्चार माध्यमहरूमा चाहिँ खबर पठाउनु भएको छ। यस्ता निष्कलङ्क र दाग नलागेका व्यक्तिहरू बालेन शाह र चाहिँ भिक्टर पौडेल जस्ता चाहिँ देशमा युवाहरूको राज्य हुनुपर्छ, युवाहरूले राज गर्नुपर्छ, देश बन्नुपर्छ, विकास हुनुपर्छ र कुनै पनि पार्टीमा नलागेर स्वतन्त्र तरिकाले बसेका युवाहरूलाई कसरी हुन्छ दाग लगाउन विभिन्न तह र तबकाबाट सक्रिय छन्। यस्ता व्यक्तिहरू जो चाहिँ निष्कलङ्क छन् त्यसलाई पनि दाग लगाइयो भने भोलिको दिनमा फेरि नेपाललाई चाहिँ क्रीडास्थल अथवा चाहिँ यसलाई एउटा युद्ध मैदान बनाउन सकिन्छ र देशी विदेशी शक्तिहरूको चलखेल पनि भइरहेको, विभिन्न ठाउँमा टिका टिप्पणी भइरहेको छ। यस्तो खालको दुर्गा प्रसाईको टिप्पणी अथवा यस्तो खालको भाषणलाई तपाईँले के भन्नुहुन्छ? के वास्तवमै उनले गरेका भाषण ठिक थियो अथवा थिएन? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथी म विजय जहिले पनि भन्ने गर्छु। जानुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।